स्टुडियो साउन्ड ट्र्याक सालबारीको नेपाली कथा श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आज मसित भएको कथा सात समुद्र पारि अम्रिका। कथाकार हुनुहुन्छ सुशील पोख्रेल। अनिता आफ्नो छाप्रो अगाडिको सानो आँगनमा बेराको चट्टी ओछ्याएर चामल केलाइरहेकी हुन्छिन्। एकैछिनमा माथिल्लो छाप्रोकी सीता र देउकी पनि नाङ्लोमा चामल लिएर आइपुग्छन्। दुवैजना अनितासित सारमा सार मिलाउँदै आआफ्नो नाङ्लोको चामल केलाउन थाल्छन्। सधैँ जस्तै आज पनि उनीहरूबीच निकै बेरसम्म बातचित हुन्छ। देउका र सीताको कुरामा होमा हो मिलाउँछिन् अनिता। यो बगडा पनि कति साह्रै कालो मिसाएको, छान्दा छान्दै एक पावा भइसक्यो। कनिका उत्तिकै छ, सकिँदैन त, कुनै पाली पनि राम्रो चामल आएन हौ। चामल केलाउने क्रममा सीता र देउकाको कुराको लहरो लम्बिएरै जान्छ। भुटान छोड्दादेखि लिएर शिविरसम्मका भोगेका दुःख सुखका कुरा एकैचोटि उकेल्ने प्रयास गर्छन् उनीहरू। निकै बेरदेखि दुवैका कुरा सुनिरहेकी अनितालाई हेर्दै देउका कुरा कोट्याउँछे, ए दिदी, यतिका बेरसम्म तपाईँ चाहिँ किन चुपचाप? हाम्रो मात्र सुन्ने कि आफ्नो पनि भन्ने? खै के भन्नु, कुरो नै छैन। अनिता छोटो जवाब दिन्छिन्। सधैँ जस्तै आज पनि घन्टौँसम्म बगडाको कालो छान्ने क्रम चल्छ उनीहरूको। यही समय हो भेला भएर कुरो केलाउने र मन हलुको पार्ने पनि। दिनभरि प्राय सुनसान रहेको छाप्रो अगाडिको सडकमा अहिले आएर मानिसको चहल पहल बढेको छ। ए गफै गफमा 3 बजिसकेछ। यसो भन्दै सबै जर्याक चुरुक उठ्छन् नाङ्लोको चामल बोकेर। नानीहरू स्कुलबाट आउने बेला भयो। दुवै एक एक गर्दै आआफ्नो छाप्रोतिर लाग्छन्। कसलाई सुनाउनु र ती विदीर्ण दिनका कुराहरू, अनितालाई लाग्छ। सीता र देउका गएको हेर्दै बिचारीहरूलाई सुनिदिए पुग्छ मनमा नै भन्छिन् उनी। केलाएका चामल छाप्रोभित्र पुर्याई उनी फेरि बाहिर आउँछिन्। आँगनको डिलमा टुसुक्क बस्छिन्। कुन्नी के सोचाइ परेको छ मनमा आज, के भन्नु र? दुःख बाँड्नु बाहेक अरू के नै पो हुने हो र? जो भोग्न लेखेको थियो भोगियो, अझै कति हो। भुटानबाट निस्कने बित्तिकै श्रीमान औलो लागेर थला परे। आसामको झौसुरेमा एक महिना बिरामी स्याहारेर बसियो अर्काको घरमा। पछि बल्ल बल्ल शिविरमा त ल्याइयो। बिमारी झन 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 साह्रै भए। पछि मात्रै थाहा भयो उनलाई जन्डिस पनि भएको रहेछ। समयमा औषधि गर्न पाइएन। एक रात उनी कहिल्यै नआउने बाटो गए, आफूलाई एक्लै पारेर। धेरै दिनसम्म उनी रोएकी हुन् शिविरभित्रको एकान्त छाप्रोमा। नियति नै यस्तै रहेछ। रोहन पेटमा भएको बेला यो विधिको प्रहार खप्नु परेको हो उनले। श्रीमान बितेको अर्को महिना छोरो रोहन जन्मियो। अहिले रोहनले 21 वर्ष पार गरिसकेको छ। कति छिटो दिन बित्दो रहेछ। दिनपछिको रात गर्दै एउटा जुग बितिसकेछ। त्यस्ताका ससाना नानीहरू यतिखेर लक्का जवान भइसके। भुटान फर्कने सपना बोकेका धेरै बुढाबुढी यहीँ बित्दैछन्। नयाँ पिँढी अघि आउन थाल्यो। ससाना नानीहरू बढेर ठुला देखिन थाले। कतिको यहीँ बिहे भइसक्यो। उमेर अनुसार रोहनलाई पनि छोरी दिने प्रस्ताव निकै ठाउँबाट आएका हुन्। पढ्दै गरेको छोरालाई थप भार किन बोकाउने? अनितालाई ती प्रस्ताव स्वीकार भएनन्। उनलाई लाग्थ्यो सानै छ छोरो, रोहनले पनि बिहे गर्न चाहेन। अनिताले यहाँ आइकन परिवर्तनका अनेक लहरहरू देखेकी छन्। अनेक आरोह अवरोह बीच उनले पनि बाँच्न सिकेकी छन्। शिविर आएको समयमा उनी हट्टाकट्टा थिइन्। दिनभरि परिश्रम गर्न सक्ने शरीर थियो। अचेल त्यो बल छैन। चस्मा नलाई पढ्न सकिन्न। आँखाले झिनो झानो देख्न छाडेको छ। पहिला पहिला चामल केलाउँदा चस्मा चाहिँदैन थियो उनलाई। अचेल चस्मा बिना झिनो मसिनो देख्नै सकिन्न। बिस्तारै अनुहार चाउरिन थालेको छ। घट्दो शरीर झरझराउँदा काला केश राशि अचेल कता कता सेता हुन थाले। रातिको छोटो निद्रा तर बिहान छिटो उठ्न सकिँदैन। बुढौलीको लक्षण हो यो। उमेरले पनि 2 कोरी 5 पार गर्दैछ। उनलाई आफ्नो शरीरले जवाब दिन थालेको छ जस्तो लाग्छ। तर शिविरकै हिलो धुलोमा हुर्के बढेको रोहनमा नयाँ जोस र जाँगर पलाएको छ। कलकलाउँदो उमेरसँगै अब उसका कुरा पनि छिप्पिन थालेका छन्। ऊ सेक्टर स्कुल सेकेन्डरीको पढाइ सकेर दमकको एउटा कलेजमा अन्तिम वर्षको छात्र हो। भुटान फर्कने आशा मरिसकेको छ उसको। दौतरी साथीहरूसित निकै दिन पार्टीको दौडाहामा पनि नलागेको होइन ऊ। पहिला पहिला त कुरो सुन्नै मान्दैन थियो। अचेल उसको विचार पनि आन्दोलन जस्तै थाकिसकेको छ। के को पार्टी र राजनीति, पार नलाग्ने काममा किन समय खेर फाल्ने? राजनीति छोडेर केही पैसा कमाउने तर्खरमा लाग्नु उचित होला। एउटा बाध्यता बीचको कुरो थियो उसको यो। आफूसँगैका कतिपय साथीहरू शिविर बाहिरका स्कुलमा पढाउन गइसके। एक्ली आमा छाडेर टाढा जान पनि त सकेन उसले। छुट्टीको समयमा दमकमा रोजगारीको काम गरेको हो उसले महिनौ दिनसम्म। सिमेन्ट, ढुङ्गा, गिटी र बालुवा बोक्ने काम। शिविरबाट धाएर शरणार्थीले गर्ने यी खाले कामको कतैबाट विरोध हुने गर्दैन। बस्ती र बजारका गल्ली चोक छेउछाउमा शरणार्थीले गर्न पाउने सस्तो काम हो यो। शिविर स्थापना भएपछि बस्तीका कतिपय घर उँभो लागेका हुन्। धान काट्ने, दाउरा बोक्ने, खेतबारीमा खन्जोत र रोपाई गर्ने जस्ता बाह्रै कालका काम शरणार्थीकै भरमा चल्ने गर्छन् अचेल। यस्तै कामबाट गैर शरणार्थीले प्रशस्तै फाइदा उठाएका छन्। स्थानीय मजदुरले पाउने दैनिक रोजगारीभन्दा सरदर 3/4 कम दैनिकी शरणार्थीले पाउने गरेका छन्। तैपनि काम गर्नै पर्यो। सयौं शरणार्थीले जस्तै आफ्नो आधारभूत खाँचो पूरा गर्न रोजगारी गरेको हो रोहनले पनि। यो खटाइबाट कमाएका रुपियाँले एउटा मोबाइल, साइकल र केही जोडी लुगा किनेको छ उसले। अचेल आफ्नो साइकलबाट बेलडाङ्गीदेखि दमक कलेज आइजाइ गर्ने गरेको छ उसले। अनिता पनि पहिला पहिला त देश फर्कन पाउने आशामा थिइन्। तेस्रो देश पुनर्वासमा आफन्त जति धमाधम जान थालेपछि त्यो झिनो आशा मरिसकेको छ। मन अलमल्ल भएको छ। छोराको विचार भने जसरी पनि अमेरिका जानेछ। धेरैपल्ट यसै विषयमा आमा छोराको तर्क चलेको हो। आमा, शिविरमा कुनै भविष्य छैन, अर्काले दिएको भरमा कति दिन बाँच्ने? सबै धमाधम जाँदैछन्। पथरीबाट मामा र गोपालधापबाट काकाको परिवार अघिल्लो साता अमेरिका उडिसक्यो। छोराको यस्तै सधैँ जिद्दी कुरा सुनेर अनिता रुन्थिन्। सँगैका दौतारी साथी शिविरबाट तेस्रो देश पुनर्वासमा गएपछि रोहनको मन पनि नरोकिएको हो। ऊ आमालाई मनाउने प्रयासमा छ। नानी, यस माटोमा 20 वर्षदेखि मेरो माया गाडिएको छ। शिविर त हो, हाम्रो कुनै दर्जा पनि छैन यहाँ। हामीलाई स्थानीय मानिसले पशुभन्दा उपल्लो दर्जाको मान्दैनन् भन्ने कुरो मलाई थाहा छ। तर पनि बसुन्जेल र बाचुन्जेल यो छाप्रो मेरो लागि भुटानकै घर सरह भएको छ। यसै छाप्रोबाट तिम्रा बाबाको अन्तिम विदाई गरेकी छु मैले। तिमी जन्मिएकै थिएनौ त्यतिखेर। आज पनि तिम्रा बाबाको आत्मा यतै उतै छ जस्तो लाग्छ, सपनामा पनि देखिरहन्छु। अनिताका आँखाभरि आँसु हुन्छन्। भावनामा बग्न छोडेर वास्तविकतामा बाँच्न सक्नुपर्छ आमा। मरेर गएको मान्छे कहिले फर्केर आउँदैन, मात्र उसको सम्झना रहने हो। बाबा मैले कहिले देखिनँ, यसो फोटो हेर्छु, जीवित नदेखे पनि अनुहार देख्छु फोटोमा। त्यतिमै चित्त बुझाएको छु। अब शोक सुर्ता रुवाई धुवाई छोड्नुपर्छ। भुटान फर्कन नपाउने भएपछि यस ठाउँमा बस्ने कुनै अर्थ पनि त रहेन। तेस्रो देश पुनर्वास नै आजको विकल्प हो र यसलाई हामीले स्वीकार्नै पर्छ।
निकै दिनको तर्क वितर्कपछि अन्तत आमा छोराको अमेरिका जाने निर्णय हुन्छ। सोधखोज भएको 10 दिनपछि आज दमक आइओएमको कार्यालयमा बोलाइएको छ उनीहरूलाई। फाइनल अन्तर्वार्ता हो आज। शिविर छेउको सडकमा शरणार्थी ओसार्ने बसहरू सधैँझैँ आज पनि लाम लस्कर लागेर रोकिएका छन्। आफआफ्ना झोला बोकेर बसभित्र चढ्न व्यस्त छन् मानिस। आज कसैको उड्ने दिन छ भने कोही अन्तर्वार्तामा जाने, कोही चाहिँ निवेदन हाल्ने तर्खरमा छन्। वर्षौंदेखिको यो क्रम आज पनि जारी रहेको छ। विदाई एउटा तितो अनुभवको क्षण। नचाहेर पनि आँखाबाट आँसु झरिहाल्छ। सबैसितको अन्तिम भेटघाट, वर्षौंदेखि पालेको मनको मैलो धुने पखाल्ने समय। साइनो र माया मोहको डोरीले खिचेको छ कतिलाई। निधारमा रातो टीका अनि गलामा सयपत्रीको माला। भिजेका आँखा, रोकिएको बोली, वाक्य बन्दैन बोल्ने। मनका कुरा मनभित्रै रोकिन्छन्, हुक्क र रुवाई छुट्छ। विदाईमा अरू रोएको देखेर अनिताका आँखाबाट पनि आँसु खस्छन्। छी निर्दयी आँसु पनि कति छिटो मजेत्रोको छेउले आँखा पुज्दै मन कठोर पार्ने प्रयास गर्छिन् उनी। यसलाई विदाई भन्ने कि बिछोड भन्ने? मुखबाट निस्कन्छ। बसको झ्याल बाहिरबाट भित्र निहालेर कसैले कसैलाई भन्छ, काठमाडौँ पुगेर फोन गर्नु है नानी। हुन्छ बा, राम्रो बस्नुहोस् है, गाडीभित्रबाट उत्तर दिन्छ कसैले। ए झोला, ए झोला त बिर्सिएन, हेर है। कसैले कसैलाई अराउँछ, तर एकले अर्काको सुन्ने फुर्सद छैन त्यहाँ। हतारको समय कस्तो वियोग। सबै तयार भयौँ। ल ल ल है त, आफ्नो सिटमा बस्ने, गाडीका कर्मचारीको आदेश हुन्छ। केही क्षणमै गाडीले बाङ्गे बजार छिचोली सक्दासम्म हात हल्लाइरहेका हुन्छन् आफन्तजन, आँखाभरि आँसु लिएर। वर्षौंदेखिको यो क्रम आज पनि त्यत्तिकै छ। हिजोका कतिपय छिमेकी आज अमेरिका, अस्ट्रेलिया, नर्वे र निदरल्यान्डसम्म पुगिसकेका छन्। सधैँ खाली भए जस्तै आज पनि 2 दशकदेखि स्याहार सुसार गरी ल्याएका कतिवटा छाप्रा खाली भएका छन् शिविरभित्र। एकैछिनमा यी खाली छाप्राका बाँस र चित्राहरूमा तानातान हुनेछ छिमेकी छिमेकीहरू बीच। यो लुटाइको काम हो भन्ने लाग्छ कतिलाई। अन्तत कसैको सब्जीबारी हुनेछन् यी घडेरीहरू। भुटान फर्कने दशकौं लामो प्रतीक्षा र सपनाको अन्त हो यो। यहाँ प्रत्येक दिन कसै न कसैको सपनाको अन्त्य हुने गर्छ। वर्षौंदेखि यस्तै असफल इतिहास दोहोरिँदै आएका छन् भुटानीहरूबीच। निराशा शरणार्थीहरूले विरासतमा पाएको जस्तो छ। न शरणार्थी फर्कन पाए, न त राजनीतिक सुधार नै भयो भुटानमा। एक एक गरेर पुग्दैछन् सात समुद्र पारीका देशहरूमा सदा सदाका लागि। एक चूडान्त पराजय। यस्तै पराजयका भागीदार बनेका छन् आज अनिता र रोहन पनि। शिविरमा अन्तिम दिन हो आज उनीहरूको। आजदेखि यहाँबाट उनीहरूको रासो बासो उठ्दैछ। आज पाँचौं दिन डीएचएस र मेडिकल सकिएको, आवश्यक सबै प्रक्रिया पूरा भइसकेका छन्। 4 दिन अघि बाटो लाग्ने पुर्जी पाइसकेका हुन् उनीहरूले। तयारीको चौथो दिन आज उनीहरूको। 20-20 केजीका झोला र सानो हाते ब्याग, यति नै हुन् उनीहरूका श्री सम्पत्ति। हजारौं हजार माइल टाढा देशको सफर, 2 दशकपछिको बसाई सराई हो यो। एउटा अथाह देशमा डेरा जमाउन गइरहेको छ। बिहानको पहिलो प्रहरदेखि नै उनीहरू तयारीमा लागेका छन्। छिमेकीहरूको आउने र जाने क्रम जारी छ। ल है बहिनी, राम्रोसित जानु। छिमेकीहरूको यो भनाइ नै उनीहरूको आशीर्वाद हो। एकखेप फेरि आँसु बगाउने समय आएको छ। सबैको अनुहार गम्भीर छ।
आजको खाना पनि छिमेकी सान्दाईको घरमा खाए उनीहरूले। सान्दाई वर्षौंदेखि दाजु हुन् अनिताको, साइनो छैन, मनले मानेको दाजु। तिहारमा टिको लाउन थालेको पनि 11 वर्ष पुगेछ उनलाई, दुःख सुखमा सोध्ने दाजु। अचेल उनी प्रतिनिधि पनि हुन् आफ्नो युनिटका। आफू बस्तीमा काम गर्न गएको बेला उनैले सागसब्जी, तेल, कोइला र रासिन ल्याइदिने गरेका छन्। अनलोडिङमा चामलको बोरा बोक्न आजसम्म जानु परेको छैन आफूले। दाईसितको बिछोड पनि असह्य भएको छ अनिता र रोहनलाई। हिँड्ने बेलामा सबै थोक अजीब जस्तो लाग्छ, के के नमिलेको जस्तो, केही बिर्सँदै पो छु कि भने जस्तो लाग्छ। वर्षौंदेखिको यो सानो छाप्रो आज बिरानो देखिन थालेको छ, छ्याङ्ग उज्यालो हुन्छ। प्रत्येक बिहानीको जस्तै आज पनि सिसौको रुखमा चराहरूको चिरिबिरीको आवाज छ। सँगै छाप्रो अगाडिको सडकमा घाँस दाउरा गर्न जङ्गल जानेहरूको दौडा छ। घामको ज्योतिले छाप्राको बारबाट छिरेर ए हिँड्ने बेला भयो भने जस्तो लाग्छ उनलाई। वरपरका छिमेकी पनि आआफ्नै दौडामा छन्। कोही भन्छन् मेरो त 3 महिना ढिलो हुने पर्यो, कोही मलाई त खोकायो हौ भन्दै प्रक्रियामा कागजपत्र बोकेर हिँड्छन्। कोही भने मेरो त मागेकै ठाउँमा परेछ भनेर खुसी भएका छन्। कोही परिवार नछोड्ने छन् भने कोही आपसी मनमुटाउका कारण एक्लै अर्को देशमा जाने तर्खरमा छन्। आआफ्नै समस्या र आआफ्नै गुनासा। अनिता र रोहनलाई आफ्नै सासु आमैको परिवारसित परामर्श गर्ने कुनै आवश्यकता अनुभव हुँदैन। किन सोधखोज गर्ने, एउटै सेक्टरमा बसेर पनि आइजाइ नै छैन हाम्रो। यो घरको बाटो हिँड्नसम्म छाडेका छन् उनीहरू। हामीले के बिजाइ गरेका थियौँ र? नमिठो अनुभव हुन्छ अनितालाई। उनलाई राम्रो थाहा छ त्यस दिन बिहान पानीको जर्किन लाइनमा राख्न जाँदा सासु आमैले भनेका काँडा जस्ता तीखा वचन। बोलाएको बेला आउन छोडिसकी, निकै ठुली भइस क्या हो मैया। होइन आमै, त्यो दिन म बस्तीतिर काम गर्न गएकी थिएँ। यसो केही पैसा नकमाए अर्को उपाय छैन। रोहनलाई एकसरो लुगा र केही खर्च पनि जुटाउनु थियो। उनले सो दिन आफू आउन नसकेको कारण जनाएकी थिइन्। तँलाई थाहा छ, 10 जना पाहुनालाई एक्लै खाना पकाएर खुवाउनु पर्यो मैले। परेको बेला नसगाए कसले सघाउने, कहिले सघाउने? आफ्नै मात्र कुरा गर्छेस्। ए आफू नआए पनि कमसेकम नातिलाई जा भन्नु नि। एक्लै दौडा गर्न खुब रमाइलो लाग्छ हो कि? मती राम्रो भएको भए पोइलाई अघि लाउने नै थिइनस्। आमैका काँडा जस्ता तीखा वचन सुनेर अनितालाई सही नसक्नुहुन्छ। यस्ता वचन उसले यसअघि नसुनेकी होइन, नसहेकी पनि होइन। आमैको बानी नै यस्तै हो भनेर उसले टारिदिने गरेकी थिए। तर अब अति भयो, आज उसलाई जवाब दिन मन लाग्छ। आमै त्यति साह्रो नभन्नुहोस्, मैले भन्दा पहिला तपाईँले ससुरालाई भुटानमै अघि लगाइसक्नु भएको छ। मलाई के दोष दिनुहुन्छ? मलाई के दोष दिनुहुन्छ? छोराको चिना हेरेर नै त मलाई बिहे गर्नुभएको थियो होला। अनिताको कुरा भुइँमा झर्न नपाउँदै ए आज कड्केर जवाफ लाउँछेस् नक्चरी, तेरो ढाड भाँचिदिउँ। सासु आमै रिसले रन्किँदै आफ्नी छिमेकी लिम्बुनी बोजूको छाप्रो बारेको बारबाट एउटा भाटो तान्न खोज्छिन्। हो हल्ला सुनेर वरिपरिका मानिस ए के भयो के भयो भन्दै जम्मा हुन थालिसकेका थिए। ए आम्मै, यो के को फौजीदारी गरेको भन्दै सेक्टरका प्रतिनिधि र अरू मानिसहरू पनि त्यहाँ आइपुगेका थिए। सबैले आमै तपाईँ चुप लागेर घर जानुहोस्, दिदी पनि पानी भरेर फर्कनुहोस्, यो फौजीदारी गर्ने ठाउँ होइन भनेपछि मामिला शान्त भएको थियो। त्यस दिनदेखि कहिले पनि आमैको परिवार अनिताको घरको बाटो हिँडेन। आइजाइ नै बन्द भएको हो। अब जाने भइयो सात समुद्र पारी, कहिले नदेखेको नसुनेको ठाउँ, भाषा संस्कृति नै फरक, चालचलन नै अलग, रहन सहन नै भिन्न छ रे उता त। अनिता मनमा नै विचार गर्छिन्, हो त नि, अब हामीले किन सोधखोज गर्न जाने? एक थोक प्याच्च भन्देलान्, मन मात्र अमिलो हुन्छ।
हिँड्ने बेलामा किन किन मन बिगार्ने? जसलाई जता मनपर्छ उतै जाने, जहाँ गए पनि निर्णय आफ्नै हो। साइनोले मात्र आफ्नो भएर पुग्दैन नि, मन आफ्नो हुनुपर्छ। उनीहरू मनले कहिले आफ्नो भएनन्। ए तँलाई के दुःख छ भनेर कुनै दिन एक बात सोधेर मलाई? हामी अमेरिका उड्ने निधो भएको थाहा पाएपछि मेरो घरको ताँबाको गाग्री चाहिँ उनकोमा पठाइदिनु भनेर खबर गरिछिन्। बुढीलाई लोभ चाहिँ कति लागेको नि। कहिले कुनै चिजले पुग्ने होइन। लोभ किन गर्ने, लोभ किन गर्ने? भुटानबाट निस्कँदा के थियो र हाम्रो साथमा? रित्तै आएका थियौँ, आज पनि रित्तै जाँदैछौँ। बुहारी भएको नाताले मैले जहिले पनि त्यस घरमा काम नगरेकी छैन। दसैँ होस् वा तिहार, पाठ पूजाको समय होस् अथवा श्राद्ध कर्मको बेला, मैले नै त्यस घरमा लिपपोत गर्दै आएकी छु। कामधन्दा सबै मेरै हातबाट उत्रन्छन् अझै पनि। उनीहरू मेरो छाप्रोमा नआए के फरक पर्छ र? मैले ठूला घरको काम गरेर इज्जत राखेकै थिएँ। एउटी बुहारीले त्योभन्दा अधिक के गर्न सक्ने? यत्तिकैमा बाहिर कोही आए जस्तो लाग्छ अनितालाई। के छ बहिनी, गहिरो चिन्तामा परे जस्तो छौ त? म देख्दैछु एक घन्टा भयो तिमी घरबाट बाहिर निस्केकी छैनौ, किन घोरिएर बसेकी? सान्दै दैलैबाट वात्तभित्र पस्छन्। केही चिन्ता परेको छैन, बस अब जानु छ टाढा, धेरै टाढा, अथाह बाटो, बिरानो मुलुक। मनलाई तयार पार्ने प्रयास गर्दैछु दाई। तपाईँलाई एउटा दायित्व दिएर जान मन लागेको थियो, तर भन्न पो सकिरहेकी छुइनँ। अनिता अकमकिन्छन्। के दायित्व दिँदैछौ बहिनी? भन न, केही अप्ठ्यारो मान्नु पर्दैन। उनी आश्वस्त पार्छन् अनितालाई। भरोसा लिएको छु दाई, तपाईँले एउटा काम गरिदिनुहुन्छ भनेर। कुरा के हो भने हामी हिँडेपछि यो मेरो खाट, टेबल, यी भाँडा, झर्के थाल, बटुका, यो ताँबाको गाग्रो, यी ओढ्ने लुगा, रोहनको साइकल अनि यी दुई चार भारू मेरी सासु आमाको घरमा पुर्याइदिनु पर्यो दाई। यो काम म आफै पनि गर्न सक्ने थिएँ, तर हाम्रो आइजाई बोलचाल नै छैन। रुपियाँ सान्दाईको हातमा थमाउँदै अनिता एकैचोटि भन्ने कुरो सिद्ध्याउँछिन्। अचम्म मान्दै, माया लाग्छ सासु आमाको? निधार खुम्चिन्छ सान्दाईको। अँ त दाई, चुल्ठो जोडेकी सासु हुन्, जे जसो भने पनि माया त लाग्छ नै। अब देख्न पाइने हो वा होइन, कुन देश जाने तयारीमा छन् त्यो पनि थाहा छैन। मसित स्पष्ट कुरो गर्ने होइनन्। अनिता भावुक हुन्छिन्। सामान त दियो ठिकै छ, तर यत्रो रुपियाँ किन? परदेशमा चाहिँदैन तिमीलाई? चाहिँदैन तिमीलाई? उनी जिज्ञासा गर्छन्। पैसाको खाँचो त उनीहरूलाई पनि छ। मैले यतिका वर्षसम्म बस्तीमा रोजगारी गरेर जोहो गरेका जम्मा अरू 5000 नेरू छन् मसित, यति भए पुग्ला, उनी भन्छन्। लौ कुरो बुझे, साह्रै दया मायाको काम गर्यौ है बहिनी। अवगुणीलाई गुणैले जित्नु भनेको नै यही हो। जसो तिमीले भन्यौ त्यसै गरिदिउँला। सान्दाई अनिताले भनेका सामग्री हेर्न थाल्छन्। पल्ला छाप्रामा बस्ने केटाकेटीहरूलाई बोलाउँदै, रमेश तिमी र शोभन मिलेर अनिता दिदीका यी सामान पर ठुला घर आमैकोमा पुर्याइदेऊ है, अहिले नै, एकैछिनमा म आउँदैछु ल। सान्दाई छिमेकी केटाहरूलाई अराउँछन्। केही बेरपछि लौ लौ हेर गाडी आइसक्यो, ढिलो नगरौँ भन्दै उनी अनिता र रोहनको ब्याग साइकलमा झुन्ड्याउँछन्। लौ त बहिनी बाटो लागौँ है। साइकल लिएर उनी अघि बढ्छन्। अनिता र रोहन आँगनमा के निस्किएका मात्रै थिए, सीता र देउका हातमा थाली बोकेर आइपुग्छन्। अहिलेसम्ममा केही छिमेकीहरूको समेत जमघट भइसकेको हुन्छ। ए दिदी, यो बिदाईको टीका भन्दै दुवैले रातो टीका अनिता र रोहनको निधारमा लगाइदिन्छन्। लौ दिदी, बाँचिरहेछ भने भेट होला, यतिका वर्षसम्म सँगै बसियो, केही भनी बिराइएको छ भने माफ गर्नुहोला। सीता र देउका अगाडि बोल्न सक्दैनन्। उनीहरू रुँदै आफ्नो छाप्रोतिर लाग्छन्। अनिता र रोहनका पनि आँखा भरिन्छ। मलाई पनि आफ्नै बहिनीहरूसित बिछोड भए जस्तो लागिरहेछ, उनी बोल्छिन्।
एकैछिनमा दुवै आमा छोरा आइओएमको बसमा चढिसकेका हुन्छन्। उही बिदाई, मानिसको भिडभाड, रुने धुने क्रम पनि उही, आशीर्वाद दिने र लिने पनि उत्तिकै छन्। आज वातावरण अलिक गम्भीर बनेको छ। लौ त बहिनी, राम्रोसित जानु। म ठुला घरमा सासु आमालाई अघिको त्यो सामान र पैसा जिम्मा लाउन जाँदैछु है भन्दै सान्दाई त्यहाँबाट बिदा हुन्छन्। दाई दाई अर्को तिहारको टीका अमेरिकामै लाउने है, म पर्खिरहन्छु। प्रक्रिया सकेर छिट्टै आउनुहोला। अनिताका आँखा आँसुले भरिन्छन्। योभन्दा अधिक उनी बोल्न सक्दिनन्। केही समयपछि, लौ त सबैजना बसिसक्नुभयो? उही पहिलाको जस्तो एकै खाले सोधाई। हजुर, हामी बसिसक्यौँ। पुनर्वासमा जानेहरू एकसाथ बोल्छन्। बसको दैलो बन्द गर्छ कसैले झ्याम्म। एकैछिनमा बस बाङ्गे बजार छिचोलेर फरेस्ट अफिस अगाडिको सडक पार हुँदै दमकतिर लागिसकेको हुन्छ। सडकसितै जोडिएको लिम्बुनी बोजूको पल्लो छाप्रोको सानो झ्यालबाट एकजोडी आँखाले अघिदेखि बिदाईको यो दृश्य चिहाइरहेको हुन्छ। बस गुडेपछि अब त्यहाँ मानिसको आइजाइ घट्दै जान्छ। बिदाईको त्यो रमिता हेरिरहेकी लिम्बुनी बजू पनि आफ्नो आँगनमा कुखुराका चल्लालाई चारो हाल्नपट्टि लाग्छिन्। त्यो सानो झ्यालबाट अहिले सुक्क सुक्क आवाज मात्र आउँछ। लिम्बुनी बोजूका आँखा त्यस झ्यालतिर पर्छन्। के गर्छौ र बजै अहिले रोएर? बेलामा बुहारी चिनेन तिमीले। स्वर्गको परी जस्तो गुनी बुहारी पाएको थियौ, बैरी सम्झी पठायौ। छोरा मरिगए पनि बुहारी त बाँचेकै थियो नि। एक वचन मिठो बोल्नु सकेन तिमीले। अहिले उनीहरूले जित्यो, तिमी हार्यौ बजै। भएको जेथो मेथो सबै तिमीलाई नै दिएर गयो त परैहरू, सात समुद्र पारी अमेरिका। यति भनिसक्दा नसक्दा लिम्बुनी बजूका आँखा पनि आँसुले भरिसकेका थिए। यहाँहरू सुन्नुहुँदै थियो स्टुडियो साउन्ड ट्र्याक सालबारी।